जब नाम प्रभाव तरे पथरा, नर क्यों न तरे जो भजे उनको। नाम प्रभावले एउटा ढुङ्गो त तैरिन सक्छ भने जुन नरले, जुन मानिसले भगवानको नाम गाउँछ, श्री राम श्री हरि नारायण नरसिंह आदिको नाम गाउँछ, त्यो कसरी संसार सागरमा डुब्ला र? निश्चित पनि भगवानका उपासकहरू, गुरुका शरणागतमा परेका भक्तजनहरू भगवानको सहाराबाट यो संसार सागरबाट तरेर वैकुण्ठ जान्छन्। एउटा श्लोक बडा प्रसिद्ध छ भागवतको, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्महा। भगवानले भन्नुहुन्छ आफ्ना मित्र उद्धवलाई, उद्धव, मानव शरीर पाएर पनि यो शरीरलाई संसार रूपी सागरको नौका डुङ्गा बनाउनु अरे, अनि माझी बनाउनु आफ्नो गुरुलाई, जहाँबाट मन्त्र लिनुभयो ती गुरु माझी हुन्, तिनले नै हाम्रो यो डुङ्गा शरीरलाई यो समुद्र सागर संसार सागरबाट पार लगाउँछन्। अनि म पनि उद्धव, भगवानले के भन्नुहुन्छ, स्वयं भगवान श्रीमन्नारायणले मयानुकूलेन नभस्वतेरितम, म अनुकूल बनेर वायु गतिले तिमीलाई धकेल्छु, अर्थात् यो संसार सागरबाट ऊर्ध्व गति हुन्छ, भगवानको वैकुण्ठ साकेत गोलोक आदिमा निवास गर्न हामी पुग्छौँ। त्यही भएर यति हुँदा हुँदै पनि प्रयास गरेनन् जुन मानवले भगवानको नाम जपेन, आफ्नो सत्कर्मको लागि, आफ्नो पुण्य प्राप्तिको लागि, आत्मकल्याणको लागि साधन गरेन, त्यो फेरि आत्मघाती बन्छ।